हेलो गाइस, नमस्कार, म Saroj Parja, welcome back to my युट्युब channel. हजुरलाई चाहिँ एउटा कुरा जानकारी गरौँ भनेर आज चाहिँ चैत 10 गते हामी चाहिँ बग्गी लिएर चाहिँ चारजना बग्गी राइडमा जाँदैछौँ। कहाँ जाँदैछौँ भने हजुरहरूले सायद जानकारी पाइसक्नु भएको छ, मैले हिजो ब्लगमा हालिसकेको छु। हामी चाहिँ जोमसोम मुक्तिनाथ जाँदैछौँ। जोमसोम मुक्तिनाथ मुस्ताङ जाँदैछौँ हामी चाहिँ बग्गी लिएर। बग्गी लगाउनु सबै सामानहरू रेडी भइसकेको छ। झोलाहरू ल्याऊ, सबै रेडी भइसकेको छ। अब हाम्रो रोमोस ब्रदर, अनि त्यसपछि सन्त, अनि त्यसपछि सागर चामलिङ चाहिँ हामी चारजना चाहिँ मुस्ताङ जाँदैछौँ। तपाईँ रेडी भइसक्यो दाइ? हाम्रो दाइ पनि रेडी भएर आउनु भइसकेको छ। अब पेट्रोल चाहिँ भित्र राख्नु अहिले। अब हेरौँ के कति दुःख पाइन्छ बिच बाटोमा, के कस्तो रमाइलो हुन्छ, के कस्तो एडभेन्चर हुन्छ हेरौँ होइन।
दुःख पाउने भन्ने हुँदैन के, एडभेन्चर हो, एडभेन्चर।
त्यही त नि, अब एडभेन्चर कस्तो कतिको हुन्छ। अब फर्स्ट होममेड नेपाली बग्गी लिएर चाहिँ हामी जोमसोम मुक्तिनाथ जाँदैछौँ नि त, एकदमै बबालै रमाइलो होला जस्तो। अब चारजना छौँ।
Guys, watch the YouTube channel, subscribe.
युट्युब channel Subscribe गरेर जोडिनु होला र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नु होला। जति पनि मेरो भिडियोहरू छ हजुरले चाहिँ नछुटाइकन हेर्न सक्नुहुन्छ यदि साइडमा भएको बेल आइकनलाई क्लिक गर्नुभयो भने। ल ठिक छ, अब हामी चाहिँ 10-15 मिनटमा निक्लिन्छौँ। सबै भइसकेको छ, सबै कुरा हामीले चाहिँ रेडी गरिसकेका छौँ। अब निक्लिनु त बाँकी छ।
ब्याग खोइ ब्याग,
ब्याग अब ब्याग ल्याउँछ होइन, ब्याग ल्याउँछु। ब्यागलाई यहाँ बाँध्नु पर्ला है।
यहाँ मेरो ब्याग, तेरो ब्याग यहाँ बाँध्ने।
उति ब्यागले त कहाँ छ मागेर बस्छ
यो ब्याग मात्रै होइन, उहाँ पनि छ अर्को ब्याग पनि। सन्तेको त्यही बाँध्छ, भएन भने यहाँ बाँधिदिने, यहाँ पनि बस्छन् दुइटा, यहाँ ब्याग बस्छ।
हुन्छ। अब कहाँ कहाँ हुन्छ बाँध्नुलाई नि
सागर निक्लिन लाग्यो।
निक्सियो सर।
सागर निक्लिन्छ।
मेरो त्यो पेपरहरू कहाँ छ आसिका?
पेपरहरू कहाँ त्यहाँभित्रै छ
ल्याउ
अहिले त, त्यही राख्न, तल गएर बाँध्नु,
ल। अब हाम्रो ब्यागलाई चाहिँ यहाँनिर बाँध्नु पर्ने हुन्छ ठ्याक्क यसरी बाँध्नुपर्छ है दाइ, यसरी।
तल बाँध्नु गएर दुइटा
ए हिलो लगाएर केही पनि हुँदैन।
होइन होइन, प्लास्टिक ऱ्याप गरेर तल गएर प्लास्टिकले बाँध्नु लाग्यो।
अँ
हेलो दाइ, बिग फ्यान, शुभ यात्रा दाइ होइन, राम्रो सफल होस् तपाईँको यात्रा है।
ल, thank you so much.
भाइहरूले गर्न सक्ने शुभकामना हो, राम्रोसँग जानु दाइ होइन।
ल भाइ ल, हाम्रो जोनी सिंह ब्रो हो नि त फेरि,
जहिले
लोकल जोनी सिंह हो।
लोकल जोनी सिंह ब्रो हो। ल बुफरहरू कहाँ छ आसिका?
ओ हेलमेट खोल त,
मेरो सानो बुफर।
हेलमेट खोल न, प्रत्यक्ष चिनाउनु पऱ्यो के।
देखिसकेँ दाइ।
अब हामी चाहिँ निक्लिन्छौँ अब
एकैछिन, धेरै बेर छैन, 10 मिनटमा हामी यहाँबाट चाहिँ प्रस्थान गर्ने छौँ, लागिरहेछौँ।
10 मिनटमा।
सब 99% रेडी।
यो
5 मिनट एकछिन बस्नु, म घर बनाउँछु अनि मात्रै निस्कौँ है।
ल
5 मिनट है।
ल होइन, ऊ बढाएर भ्याउ अनि मात्रै ऊ स्टार्ट गरेर निक्लिन्छ।
अँ, त्यही भनेको थिएँ, 5 मिनट पर्खिनु
ल नि त, ल हुन्छ।
के हो त्यो?
भनेको थिएँ। यो ज्याकेट लाने हो कि नलाने हो?
त्यहाँ पर्दैन त्यो
अनि सिट के हो नि दाइ?
सिट उहाँ लगाएर एकैछिन बनाउँछ क्या,
ल हेरौँ हेरौँ ल हेरौँ।
त्यही भएर त छिटछिट जाउँ भने त झन् यो लगाएर त्यहाँ जहाँ राख्यो नि त्यहीँनिर तिनीहरूले नापेर बनाइदिन्छ।
अहिले चाहिँ यहाँ राख्नु ब्याग, अनि त्यहाँ तल गएर बाँधौँला।
ल लिएर आइज
त्यो उसो उयो ले त त्यो सामान,
2 मिनट
त्यो अहिलेको सामान के त्यो तैँले त्यहाँ थियो नि त्यो दुइटा पोल्टो। हाम्रो चाहिँ रेन्चीहरू पनि छ, हामीले चाहिँ रेन्ची पनि एक टुल्स रेन्ची पनि पैसिएको छ।
खै यो टुल चाहिँ यहाँ राख्नुपर्छ, यो बाँधेर यहाँनिर बाँधेर राख्नुपर्छ, यहाँनिर। यो अहिले यही होस्, यो पनि
हजुर चारजना हो।
टुल्सहरू।
त्यहाँ राखिदिनु।
ल
अँ भन त,
ए औषधिहरू हालिदेऊ है सबै।
औषधि मैले कोही हालिसकेको छु।
तेरो दाँत छैन।
ए दाइले यस्तो गरे हो?
अँ नयाँ स्टाइल होइन नि, यो सेफ्टी गर्नु चिज सेफ्टी गर्नु परेन।
ए ल ठिक छ। हँ
मेरो घर त
कुन मैले लिसिएको खोजेको छु।
यो पनि दिएको
अँ लिसिएको छु।
औषधि मैले नि हालिसकेँ बाहिर जाने।
ल गाइस, अब हामी चाहिँ निक्लिसकेका छौँ घरबाट चाहिँ। ल हामी जान्छौँ है त।
ल bye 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 bye.
ल ल बाई, ल बाई।
सबैजना निस्किनु, सबैजना। ओ हेलो।
ल ल ल ल
ल ल हामी निक्लिला है। ल ल उता चाहिँ बाइकलाई चाहिँ देखाएर।
के मलाई
ल बाई, ल बाई है। तिमीलाई रुन मन त लागेको छैन नि फेरि? ल ल ल ल ल ल ल ल।
हाम्रो चाहिँ स्टार्ट हुन लाग्यो होइन, त्यहाँबाट मुक्तिनाथको लागि हामी सबै तिनजना चारजना छ। ल
हामी चाहिँ घरबाट निक्लिसकेका छौँ। घरबाट चाहिँ हामी सबै कुराहरू तयारी गरेर निक्लिसकेका छौँ। देखिसक्नु भएको छ हाम्रो बगी पनि रेडी नै छ। अब सामान पनि यहाँबाट सबै सामानहरू चाहिँ सबै ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। सामानहरू चाहिँ अब यहाँ प्याक गर्नुपर्ने हुन्छ सबै कुराहरू। अनि सामान यहाँबाट बाँधेर चाहिँ अब हामी यहाँबाट चाहिँ अनि निक्लिन्छौँ। अहिले घरबाट चाहिँ हामी निक्लिसकेका छौँ। अब साथीहरूलाई कुरेको छौँ। अब सामानहरू चाहिँ जम्मै ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो पेट्रोललाई चाहिँ यतातिर राख्नु पर्ला। पेट्रोललाई यतातिर ठ्याक्क पेट्रोललाई यतातिर राखौँ।
ऊ त्यो सानो मरुयो है, त्यही नि यतै हाल्छ।
पेट्रोललाई यहाँनिर राखेको छौँ।
मोबिल पनि यतै हाल्यो भने झोला आउँछ।
हुन्छ राख्नु। अनि पेट्रोल भयो, भद्रगोल छ जम्मै यहाँ। कहाँ कहाँ राख्ने यो सामान पनि? तपाईँ झोला खोइ दाइ?
यो चाहिँ कस्तो यति हुन
यो हो भने
बान्ने कुरो ल्याउनु दाइ।
यहीँ बाँध्ने।
अँ
यहाँ त भयो, प्लास्टिक हाल्नु पऱ्यो है।
अनि पेट्रोल के नि यहाँ अगाडि यार, पेट्रोलहरू यार जम्बुको
पेट्रोलहरू पाउँछ। ल यो चाहिँ यहाँ काटिदिन्छु, यहाँ हालिदिन्छु।
कि अहिले बेलुकातिर आऊ भन न भाइ।
खै सागरको एक क्याप के झुन्ड्याउनै मिल्छ उसलाई त,
होइन। यसलाई त यहाँ बाँधिनुहुन्छ दाइ, यसलाई यहाँ बाँधिनुहुन्छ ट्याङ्की।
उसलाई त झुन्ड्याउनु मिलिहाल्यो नि त्यो त।
ए ल ल ठिक छ। हाम्रो चामलिङ दोस्त पनि निक्लिसकेको छ होइन, शेर्पा भनेर निक्लिसकेको छ।
केही हुँदैन बाबु।
ल बाबालाई ल
खैले यो म
के हो हाम्रो चामलिङ दोस्त है, हाम्रो चामलिङ न्यू भ्लग पनि आउँदैछ है। अब पो एडभान्सर देखेको थिएँ मलाई यार। ल ठिक छ, बाबालाई देखिरहेको छ कि अहिले चाहिँ बगिया सामान सबै बगिया फिट गरेको छ हामीले, देखिसक्नु भएको छ। अब सबै मान्ने आफै। ल ठिक छ, ल यसलाई यहाँनिर ट्याक्क यसरी बाँधौँ दाइ होइन, यसलाई यो माथि यसरी राखौँ,
यसरी मिल्छ होला, खै छोटो निकाल्छ
त्यसो बना नि त्यसलाई।
अब त्यो चाहिँ यो माथि राख।
यसलाई यो माथि राख्नुहुन्छ दाइ होइन, ट्याङ्की राख्दा केही फरक पर्दैन कि।
त्यो माथि त्यो
ए ल
बान्ने कुरो ल्याउनु दाइ, बान्ने रबरहरू
यो झोला। ओइ
पेट्रोलहरू
ओइ बाबा, यो चाहिँ अलि यता सानो यहाँ माथि राख।
सामानहरू चाहिँ धेरै नै भयो क्या, हाम्रो झोलाहरू धेरै भयो,
अब झोला त चाहिहाल्यो।
झोलाहरू धेरै भयो भएर नि यस्तो तनाव भयो क्या। सही त सही देख्यो नि दाइ, डोरी ल्याउनु दाइ बान्ने कुरो। सामानहरू धेरै छ कि, झोला पनि, झोला मात्रै चारवटा भयो, सामान फेरि लोड हालेको छौँ। अब हामी जाने पनि एकदमै बाबालाई जानु लागेको छौँ, त्यही भएर।
ए यो यही छ नि डोरी यहाँ
त्यसले खुकुलिन्छ दाइ, अँ खुकुलिन्छ त्यसले,
हो।
अर्को तन्किने खालको डोरी ल्याउनु,
तनी खाल चाहिन्छ।
त्यस्तो
बाइकमा बाँध्ने डोरी दुईटा चाहिसक्यो बाँध्न।
अलि यति जाने हो र।
यसमा चाहिँ हल्का सपोर्ट भयो दामी हुन्छ।
मैले त्यही भनेको कि यहाँ र यहाँ
तपाईँ भ्लग सुरु गर्नु
छैन, म भर्खर त काम सकाएर यहाँदेखिबाट यति भयो, यहीँ अट्थ्यो तिमी। छिराउनु त त्यसमा दाइ, यहाँ भित्र छिराउनु, यहाँ बाँध्नु
होइन यो उसमा छ
हो। यसमा अनि यसको पनि यसरी सबैको फित्ता छिराउनु,
है।
अनि झर्ला भन्नु त परै
झोलाहरू सबै बाँध्ने कामहरू
अब एउटा प्लास्टिक किन्ने उसमा
फित्तामा त अड् छोप्न पर्छ, नछोपी त हुँदैन, यो त माटै माटो हो।
सामान बोक्ने गाडी लिएर जाउँ भनेपछि गाडी छैन है। सागर जस्तो नि तातो
त्यहाँ त्यो त तातो हुँदैन होला नि होइन?
त्यस्तै हालिदिउँ है।
साइकल
ए यसलाई चाहिँ अलिक उता
ओइ
सबै गरेर हामीले चाहिँ रेडी गरेका छौँ, किनभने पेट्रोलहरू पनि
घोच्याउनु न उता। हो त्यसरी। ऊ त्यो
धेरै
अगाडि हजुर अलि भएन तान्नु।
कहाँ छुन्छ,
त्यसो नि यसमा घुसार्नु, यसमा घुसाएर जान्नु पहिले, तिनटैमा घुसार्नु। ल तान्नु, यो समात्नु नि, यसलाई समात्नु।
अर्को पनि छ।
त्यो ल्याउनु त, त्यो चाहिँ ल्याउनु
यो चाहिँ तपाईँ बाँध्नु त्यहाँ तल। यसलाई फेरि यसबाट नि छिराउनु, यसबाट ए पस्नु यताबाट,
त्यो भएपछि
यो तान्नु, त्यहाँबाट छिराउनु।
ल, यसलाई
यहाँ मुनिबाट, यहाँ मुनिबाट होइन के, यहीँबाट यसरी तान्दैन है।
लाउनु
त्यहीँ बाँध्नु, त्यहीँ बाँध्नु हुन्छ।
हो यसलाई यहाँ माथिबाट उताबाट जान्न।
हो, त्यहाँ बाल्नु, त्यहाँ होइन कि
बाँधे नि छैन, बाँध्न त बाँधे
यहाँ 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 हेर्छ, यो मैले जसरी ताने है नि, उतापट्टिबाट त्यसरी तान्न त, यहाँबाट यसरी के
अलि यता बस यहाँ बिचमा
म पछि आउँदै
फुत्किन्छ
बिहान भेट हुन्छ।
हुँदैन तिमीहरू आइसक्यो।
होइन आइसक्यो।
हामी 15 गते
कति गते तपाईँ?
अझै 5 दिन छ अनि
अनि तिम्रो 5 दिनसम्म क्यार गइरहेको
तपाईँ आउनु पनि भइरहेको
पर्दैन। तिमीहरूले गोष्ठै सिद्ध्याउँछ म बसिरह्यो भने।
छिराउन छिराउनु भित्र यस्तो यस्तो यस्तोमा यस्तो यस्तोमा छिराएर बाँध्नु कि खोल्ला लड्दैन।
कहाँ जान्छ गाडी?
यो किन
खोल्ला जाने टाइम लाग्छ होइन।
होइन, यहाँ गरौँ न।
यसमा बाँध्नु न, यसमै घुमाइदिउँ हुन्छ होइन, यसमै घुमाइदिउँ
उता उता आइरह।
होइन, लुगा लाउने बेला फेरि यहीँ पानी हो।
न, किन टेन्सन छ, त्यहीँ घुमाउनु तान त्यहाँबाट।
होइन, यो त लाउने हो।
दाइ गर्मी हुन्छ त, गर्मी छ। अब यस्तो यसमा पनि ल त्यही यता
प्लास्टिक पनि त्यतिबाट किनेर स्याट्ट हालेर बाँधेको थिएँ।
पानी खानु, त्यो खानु अनि
फेरि बाँध्नु पर्दैन अब, त्यो बाहिर बाहिर जान्छ त्यही फरक पर्छ।
प्लास्टिक नारायणतिर लिएर बाँध्छ कि, तर प्लास्टिक चाहिँ बाँध्नु है,
यो त्यतापट्टि बाँध्छ, यो तार वायर
प्लास्टिक त बाँधिहाल्नु पर्छ,
प्लास्टिक चाहिँ बाँध्नु पर्छ।
प्लास्टिकले बाँध्ने।
अलि बाक्लो खालको प्लास्टिकले
त्यो भने यहाँनिर सुन्नु हुन्छ होइन दाइ?
अँ
दुईजना आउँछ।
दुईजना आएको, दुईजना।
दुईजना त्यसमा चारजना हो।
कुन सिसा यहाँ मात्रै हो, अन्त हाल्नु मिल्दैन यो।
सन्तेको झोला पनि यहीँ हाल्नु पर्ने।
है, त्यो त लेगाडा बाँधिहाल्छ।
तैँले चाहिँ किन्नै नपर्ने सामान हालिसक्यो।
सबै भएछ, एउटा दुःखको कुरो भयो कि
भन न।
त्यो पेट्रोलहरू चाहिँ कहाँ राख्ने?
पछाडि
खोइ तेलहरू लिएर आएको ठाउँ
अँ
यसमै अडिहाल्छ त्यो त।
ए ल, अब के के चाहिन्छ टिपेर ल्याऊ।
तार तात्छ
त्यहाँभन्दा यता भाइ,
छैन नि, पहिलाको मात्रै अहिले।
हो, यहाँ त तात्छ पेट्रोलमा कहाँ यस्तो
भाइ त्यताभन्दा यता राख्दा हुन्छ नि त, त्यो यहाँ छ त ठाउँ,
होइन नि, यहाँ तात्छ त्यहीँ ठिक छ।
त्यहाँ तात्तिन्छ।
खुट्टा राख्नु गाह्रो हुन्छ।
होइन, यसलाई चाहिँ भित्र
यो हाल तात्नु तात्छ है धेरै फेरि त्यो।
चाहियो भने निकाल्ने।
त्यो पनि सबै त्यस्तै छ होइन त। बिर्को राम्रो टाइट गरेर छिराइदियो। अर्को छिराइदियो। त्यो मोबिललाई पनि त्यहीँ छिर, मोबिल त मतलब हुँदैन, त्यो मोबिललाई त्यहीँ छिर। यिनीहरू त गएर आउनुसम्म त्योसम्म बोकेर हिँड्यो।
अच्छा
कहाँ
यहीँबाट व्यवस्थित
यत्रो बोकेर हाल्दै नै हुन्थ्यो त, बाटोतिर पाइहाल्थ्यो नि।
महँगो
हालिसक्यो त्यसलाई त्यहीँ हाल्थ्यो।
हालिसक्यो अगाडि
त्यो घोप्टिँदैन त्यहीँ छिराइदियो त्यसलाई।
यो
घोप्टिँदैन, सिल प्याक हुन्छ क्या भित्रबाट नि।
सिल प्याक छ, सिल प्याक।
पोखिँदैन होला त है यसरी।
बोकेन भयो त्यो त पुरै भित्रबाट नि सिल प्याक हुन्छ नि, बिर्को मात्रै हो र।
यही
यो यहाँ
तल
यस्तो गर अहिले
यो कहाँ राख्ने होला यो फाइल कागजपत्र?
त्यहीँ।
आफू आफ्नै मुनि राख न, त्यो चकटी उचारेर हो त्यहाँ मुनि। बस त्यो भयो, सेफ भयो। यसमा चाहिँ प्लास्टिक बाँधेँ है नारायणतिर।
सो अल राइट गाइस, सबै कुरा चाहिँ हामी तयार गरिसकेका छौँ, सामानहरू सबै हालिसकेका छौँ। अब निक्लिन्छौँ।
त्यो चप्पल लाएर बस्नु।
ठिक छ, अरू सबै भयो है? सबै भयो, कम्प्लिट भयो? ल जाउँ त। ल ल तपाईँ चलाउने हो बिस्तारै त, झ्वाइँ झुइँ केही रेस्ट नगर्नु। ल ल ल, धन्यवाद।
शुभयात्रा दाइ, ल शुभयात्रा भाइ है,
ल ल ल धन्यवाद।
राम्रोसँगले है।
ल
ल है त, ल ल।
प्याडल चाहिँ धेरै तातिन्छ भने नराखिराख्नु है त, घाम बढी भइरह्यो भने त्यो प्याडल त्यहाँ नराख्नु।
राणा जाउँ भने त्यो इक्जामले गर्दा जानु पाएन र तँलाई लान मन थियो।
अहिले ठिक छ, धेरै पनि तातो भइहाल्यो है।
स्टार्ट है राम।
ल ल ल ल, तिरपाल चाहिँ बाँध्नु है रोहन दाइ,
ल
ल
एउटा तिरपाल बाँध्नु होला।
ल ल ल
गियर चेक गर्दा सब चाहिँ।
ठिक छ, अगाडि हेर्ने। ठिक छ, ठिक छ, अगाडि ठिक छ। ल ल जाउँ ल। ल गाइस, हामी चाहिँ निक्लिसकेका छौँ। बिस्तारै जाउँ, बिस्तारै बिस्तारै है, धेरै कुदाएर उडेर गएर केही पनि भएन। बिस्तारै एक्सिडेन्ट थिच्नु के, बिस्तारै है।
क्लच प्लेटहरू, यसको सामानहरू चाहिँ सबै सामानहरू चाहिँ एक्स्ट्रा बोकेर हिँड्नु पर्छ, किनभने यदि बाटोमा केही गरी बिग्रिहाल्यो भने त हामीले बाटोमा मराउनु पर्छ नि त। अब यसको सामान जहाँ पायो त्यही पाउँदैन हो, त्यस कारणले चाहिँ यसको एक्सिलेटर तार अनि क्लोज तारहरू चाहिँ सबै चाहिँ हामीले यहीँबाट बोकेर जानेछौँ। अनि बाइचान्स बाटोमा चुडिहाल्यो भने हामी बाटोमै यसलाई चाहिँ हामी रिपेयर गर्नेछौँ, त्यो हिसाबले हामी हिँडेको छौँ। त्यही भएर अब नाराघाट गएर हामी सामान लिन्छौँ अनि यसको सिट पनि हामी त्यहाँ गएर बुझ्छौँ। सिट बनाउनु नभ्याए पनि हामी फर्म मात्र भयो भने हालेर जानेवाला छौँ। हाम्रो केटाहरू चाहिँ अगाडि पुगिसक्यो, अगाडि हिँडिसक्यो। अब हामी चाहिँ अहिले पर्सा आइपुग्यो। अब नाराघाट गएर एकछिन बस्नुपर्छ, काम छ, त्यहाँ सामानहरू हाल्नुपर्छ त्यहाँ। अनि त्यसपछि हामी ननस्टप हिँड्छौँ, त्यहाँ लगभग लगभग लाग्छ होला आधी घन्टा जति। हामी चाहिँ अहिले टाढीमा चाहिँ ग्लोभ्स, रोयल इन्फेन्टकोमा चाहिँ ग्लोभ्स लिनको लागि रोकेको छौँ। रोकेको त मलाई चाहिँ नदिकन पन्जा लाउनु पऱ्यो। पन्जा ल मेरो यो हेर्न
स्मल
कुन चाहिँ ठिक हुन्छ?
एक्सन
ठुल्ठुलो रहेछ पन्जा। अब लाउँदैछौँ यो दाइकोबाट गिफ्ट। दाइ गिफ्ट हो नि त, कि मुस्ताङ पुगेर आएपछि फिर्ता दिनुपर्छ?
हो, तल गिफ्ट हो
पर्दैन नि। ल ठिक छ,
यो। ल यसमा त्यो यो लिएर गएर त्यहाँ किन्छु। दाइ अमर दाइ, दाइ दुईटा ल्याएको है मैले।
ठिक छ। ल पन्जा पनि लिइसकेको छौँ हामीले चाहिँ, ओरिजिनल रहेछ रोयल इनफिल्ड। ल खै दिनु दाइ त्यो, यसलाई पनि ट्र्याकको गोजीमा हालौँ होइन। पन्जा एक साइड लिइसकेको छौँ हामीले। ल हेर्नु मान्छेको भिड, मान्छेको क्रेज हुन्छ।
के भयो?
गियर हाल्नु न, गियर झाँ लिएर हिँड्छ। अनि हामी चाहिँ अहिले टिकोली जङ्गलमा छिरिसकेका छौँ। अब टिकोली जङ्गल आएपछि चाहिँ अनि त्यसपछि भरतपुर महानगरपालिका आउँछ। हामी चाहिँ अहिले भरतपुर महानगरपालिकामा प्रवेश गरिसकेका छौँ। देखिसक्नु भएको छ महानगरपालिकाको विकास चाहिँ। हामी चाहिँ 24 कोटी चोकमा आइसकेका छौँ। देखिसक्नु भएको छ 24 कोटीको चाहिँ रमणीय ठाउँ। So beautiful. यताबाट हिँड्नु त, यताबाट। अब उतै जाने भइसक्यो भने किन गर्नु पर्छ? गेट डाउन गरौँ न, गेट डाउन गरौँ पछि तपाईँ अनि हुन्छ त। अब नाराघाटमा चाहिँ अब एकछिन काम छ हाम्रो, औषधिहरू लिनुपर्छ अनि त्यसपछि चाहिँ तारहरू, यसको एक्सिलेटर तार, क्लोज तारहरू सबै लिनुपर्छ। अब लगभग हामीलाई लाग्छ होला आधी घन्टा लाग्छ दाइ, समथिङ आधी घन्टा जति लाग्छ।
आधी घन्टा म्याक्सिमम।
अनि आधी घन्टापछि चाहिँ हामी निक्लिन्छौँ, त्यसपछि चाहिँ बवाल हुनेछ। अब हेरौँ होइन। ल के गराउँछ यार, आओ आओ गर्छ यार। अब हामी चाहिँ यहाँनिर सिट हाल्छौँ, सिट हाल्नको लागि रोक्दै रोकिरहेको छौँ सिटको लागि। ल अलिक छिटो गरेर जानुपर्छ दाइ, बगी बबाल देखिरहेको छ योहरू भन्दा नि। अब ल सिट हाल्नु त, ल छिटो फर्मसम्म काटेर झ्यामझुम हालिहालौँ। यसो गरौँ त, यो टाइम छैन, फर्म मात्रै हाल्नु।
अनि नापेर फर्म हाल्नु, अनि
नभए फर्म मात्रै काट्दिनँ। हामी चाहिँ अहिले नाराघाटमा चाहिँ अब सामान लिइसकेका छौँ। अब सामानहरू सिटको चाहिँ यसो फर्म हाल्न बाँकी छ। अनि त्यसपछि चाहिँ मैले औषधि लिएर आइसकेको छु। अब केटाहरू सबै तयार भइसकेको छ।
प्लेट हाल्यो,
क्लोज तार पनि हालिसकेको छ। यो अहिले हालौँला उतैतिर,
होइन त्यहाँ उसो
हालौँला। अब बगी यहाँनिर छ।
झन्डा हाल्नु उता गएर
अनि झन्डा पनि हाल्नु पर्ने छ होइन, झन्डा हाल्नु पऱ्यो। अब फर्म अहिले फर्म मात्र हाल्ने जाने हो कि त, केही नै हाल्नु पर्दैन। खोइ त यसको अरू ए फाइल पनि छ, केही हुँदैन।
उता राखेको छ नि, उता फाइल उता छ हेर्नु।
अब सिट पसलमा छौँ अहिले हामी सिट हाल्नको लागि। केटा सब तयारी छ।
ओहो मेरो ओक्लीको यार, यो ओक्लीको हो यार चस्मा, फेरि एकदम ब्रान्डेड छ कि यो चस्मा। यो फेरि अमेरिकाबाट गिफ्ट आएको चस्मा हो कि, त्यही भएर फाल्नै यो एकदमै माया लाग्छ यो भुइँमा राखेको होइन। ठिक छ नि, मान्छेहरू क्रेजहरू पनि छ। यो छ नि, यो सबैजनाले बेलुका टक्क लाएर यो सब्सक्राइब गरिदिनु है।
बेलुका हुन्छ यो सब्सक्राइब।
टन्नै मान्छे सब्सक्राइब गर्नुलाई त हो।
ल ल ल,
सबैले ट्याक्क सपोर्ट गर्ने हो के।
हामीले माग्ने भनेको यही, अरू केही माग्दैन। सबैको खल्ती यहाँ डिजिटल छँदैछ।
के भयो किन
यो इयरफोन हाल्न है। धुलो र पानीबाट
प्लास्टिक हालेर
प्लास्टिक किन्ने, प्लास्टिक लियो भने बेर दिने।
त पानी परिरहेको छ अब बेला हो यो मजाले एकदम अहिले नै
हामी चाहिँ अहिले मुगलिनको बाटोमा चाहिँ झन्डा किन्नको लागि रोकेको छौँ। नेपालको झन्डा। हल्का बगीमा चाहिँ सिडिआईमा प्रब्लम आएको छ, त्यो चाहिँ पखारा गरेर हेरौँ है।
ल
ल हामीले फेरि रोयल गडौली भनेर चिने के, ए गडौलीको रहेछ भनेर।
त्यो यसो हेर्नु म
सर्ट एउटा झन्डा निकाल्यो नि त। हामीले चाहिँ नेपालको झन्डा युज गर्न लागेको छौँ। योभन्दा ठुलो छ। अब हामी चाहिँ अहिले मुगलिनको बाटोमा चाहिँ झन्डा लिनको लागि बसेका छौँ होइन। हेर्नु बवाल छ। अब बगीमा चाहिँ हाम्रो सागर चामलिङ चढ्छ, त्यसपछि म चाहिँ बाइकमा चढ्छु, किनभने भिडियो पनि बनाउनु पऱ्यो नि त।
अनि के चलाउँछ कसले?
बेला बेला है।
चलाउनु तपाईँले होला नि, त्यसको त्यो छ नि एक्सिलेटर धेरै थियो भने भ्यारेर पनि भएको छ क्या, त्यसले लिएन नि है उसकै फिर्ता के त्यो कार्बोरेटर के।
त्यो अरूलाई बेचुला नि, के भएको र होइन?
ठिक छ नि त।
के
झन्डामा चाहिँ अब पुरै काम चलाउनु पर्छ अरे है। कत्रो ढुङ्गाले ठोक्यो यसले।
दुईटा मात्रै भयो, झन्डा दुईटा हो, एउटा 200 एउटा कति हुन्छ?
ढुङ्गा पनि आएको छ यार, कत्रो बडा हो ठोक्ने पनि।
खुर्पा
उसले ब्रेक लाउँदा लाउँदै बाइक उहाँ पुग्यो बिचराको।
के गर्ने हेर्नु अन्त होला नि। ओइ होइन यहाँनिर
होइन होइन, त्यही हो,
है हुन्छ।
उसो अलिक माथि
अलि माथि
के हो यो, बाइक हो कि जीप हो कि के हो यो?
गाडी हो, गाडी हो।
बग्गी थ्री व्हिलर, थ्री व्हिलर।
हजुर
के हो यो? यसलाई के भन्छ? कार?
यो बग्गी भन्छ यसलाई, पब्जी गेममा हुन्छ नि त्यही हो यो।
ओइ डब्बा त्यसो हाल्ने नि।
हजुर
अब चाहिँ के होला जस्तो छ यार, अब चाहिँ के होला जस्तो छ है।
एउटा फोटो मात्रै खिच्नु यार। यो त आज फर्स्ट चोटि देखायो यार, कहाँबाट आएको
यो नेपाल एसियामा नम्बर 1 मात्र हो यो।
हो र? तर यस्तो हल्का
ए
साप्नु भयो।
ओइ त्यो भिडियो हाल्नु भने मिल्दैन नि फेरि।
फालिदिन्छ अझै यार, आइफोन जति नपुग्ने रहेछ यार। सागर आइफोन जति अझै नपुग्ने रहेछ है, हेर न।
के है?
कलर चेन्ज भयो। वाइड एङ्गल हो नि त। ल बाँधेर भइसक्यो होइन, अब त्यो अगाडि पनि बाँधौँ है बाइकमा।
तर यस्तो यो गाडी देखेँ कि यो म कार हो कि बाइक हो कि त्यो अचम्म अचम्मको माछा हो कि के हो के हो यो? म यसको एउटा सिन लिँदैछु, यो बनाउँदैछु। दर्शकबिन यो के हो तपाईँहरूले चाहिँ यो कमेन्टमा।
ल।
हामीले चाहिँ अब झन्डाहरू बाँधिसकेका छौँ। झन्डा चाहिँ भने जस्तै बाँध्न मिलेन। झन्डा चाहिँ हामीले यहाँ बाँधिसकेका छौँ, तर केही छैन देखिन्छ, केही छैन। ल बल्ल एडभेन्चर जस्तो देखिरहेको छ। हाम्रो बगीको लुक्स हेर्नु न, एकदम बब्बाल मिठो। मेरो मायालु चाहिँ एकदम च्वाक देखेको छ। हाम्रो अब सागर चामलिङ चाहिँ बगीमा बस्छ, म चाहिँ बाइकमा बस्छु। अब बगीको भिडियो पनि बनाउनु पर्ने छ। बगी चाहिँ हल्का गुडाएर जाउँ लागौँ ल, जाउँ दाइ।
बाइकमा चढाएको छु। हजुर, 3 नम्बर उठाइदिरहेछ यहाँ, उठ्दैन त्यस्तो भयो नि।
गइहाल्छ नि।
हाम्रो चाहिँ अहिले बगी रोमोज दाइले राइड गरिरहनु भएको छ होइन, म चाहिँ अहिले बाइकमा बसेको छु। हाम्रो रोमोज ब्रदरले चाहिँ राइड गरिरहेको छ। अहिले चाहिँ हामी कहाँ पुग्यो? घुमाउने कडे होइन, अहिले हामी घुमाउने कडे चाहिँ मुगलिन पुग्न लागिसकेको छ। मुगलिन बगी देखिसक्नु भएको छ, यहाँ बगी छ।
ओइ
हामी चाहिँ अहिले मुगलिन आइसकेको छ। मुगलिन पुगेको गाइज अहिले हामी मुगलिनबाट चाहिँ हामी अहिले अब गण्डकी होइन, गण्डकी अञ्चल होइन यो,
ओ गण्डकी
गण्डकी पर्दैछ होला।
अञ्चल यो मरे
के भन्छ,
नयाँ पुल, पुरानो पुल।
अगाडि न अगाडि अगाडि। अहिले चाहिँ हामी चितवन छोडेर चाहिँ अहिले हामी गण्डकी प्रदेश प्रवेश गरिसकेका छौँ। अब हामी चाहिँ चितवन छोडिसकेका छौँ। हामी मुगलिन कटेर चाहिँ अहिले यता के भन्छ ठाउँको नाम हो, त्यहाँ नयाँ ठाउँमा आइसकेका छौँ। देखिसक्नु भएको छ। अब ठाउँको नामहरू चाहिँ अहिले प्रायः थाहा छैन, त्यही भएर अलिक गाह्रै छ। हाम्रो सरहरू हुनुहुन्छ। यस्तै त होइन, होइन, सरहरूले पनि बबाल लुक्स दिनुभयो कि, बबाल लुक्स दिनुभयो होइन। यो अन्त भ्यू नै बेबाल कि बबाल के भयो, किन होला यार? यो हाम्रो चितवन मात्र हो क्या हो यार, यता गरिसकेको भ्यू नै बबाल आउने कि। हाम्रो बगी अघि अघि हामी पछि पछि हुँदै हामी चाहिँ मुस्ताङ जाँदैछौँ। एकदम बबाल एडभेन्चर भइरहेछ, एकदम रमाइलो भइरहेछ। हाम्रो नेपालको झन्डा फरर फराउँदै हाम्रो बगीलाई हर्र देखाउँदै हिँड्न पाइरहेको छौँ हामी, एकदम खुसी लागिरहेछ। चञ्चले चञ्चले पहाडा अञ्चले, पहाडाको बजारमा लाखु अञ्चले, म त परे हजुरकै बबाल, एकदम बबाल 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 भ्यू आइरहेछ कि बबाल।
हजुर
यो टायर त गाडीकै हो त?
गाडीकै हो, थ्री व्हिलरै।
यो उसको स्विफ्टको, स्विफ्ट कारको।
हजुर
सरोज पर्छ आविष्कार केन्द्र।
पेट्रोल हो यो।
पेट्रोल र मोबिल 200 NF, 200 NF छ। तिमी बाइकै खाएको छ,
सरहरूले चाहिँ सोधपुछ गरिरहनु भएको छ, उहाँले चाहिँ एकदमै मन पऱ्यो अरे हाम्रो सरहरूलाई।
नयाँ बाइक हो। 13 लाख रुपियाँभन्दा माथि किन्छ त्यो। अब धेरै पिस आफू आफ्नो उसमा हिँड्दाखेरि चाहिँ म पनि हो, चारजना गयो।
एउटा फोटो तान्नु त। बस्नु न, बसेको छु न। ए ल
गभर्मेन्टले हो ड्राइभरबाट लाग्यो भने जे भने होइन, यस्तो सर जालीहरू राख्नु परेको यसमा, तर पानी आयो भने त यसमा
हजुर
त्यसको लागि के गर्ने? पानी पऱ्यो भने ढिलो केही फरक पर्दैन। नयाँ बाइक 220 हो। यहाँ छ।
हजुरहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ हजुरहरूले नि भन्नु पऱ्यो। हुन्छ सर, हुन्छ, हस् हस् सर। होइन होइन उता हामी चाहिँ अब पोखरा पुग्नलाई जम्मा 40 किलोमिटर बाँकी छ पोखरा पुग्नलाई। होइन त 40 किलोमिटर छ पोखरा पुग्नलाई। अहिले चाहिँ हामी दमौली बजार आइपुगिसकेका छौँ। अहिले चाहिँ हामी दमौली बजार, दमौली दमौली हिँड माया सँगसँगै रमौली, दमौली हिँड माया सँगसँगै रमौली। हिजो राति सपनीमा चुमन गरे मैले। हेलो गाइस, हामी चाहिँ अहिले दमौली बजार आइसकेका छौँ। दमौलीको बजारमा एकदम सक्नुहुन्छ, एकदम भिड छ यहाँ चाहिँ दमौली। यो चाहिँ हाम्रो दमौली बजार रहेछ है। हामी पहिला पहिला यहाँ चाहिँ दमौली चिया खान आउँथ्यौँ के गाडीमा हिँड्दाखेरि। यो चाहिँ दमौली के भन्छ अरे, दमौली 4 होइन हो। दमौली चाहिँ बाटो पनि बन्द रहेछ अहिले, बबाल बबाल। हाम्रो भ्लग चाहिँ अलिक डिफ्रेन्ट टाइपको छ क्या, डिफ्रेन्ट टाइपको, किनभने हामीले चाहिँ आफै बनाएको बगी चाहिँ मुस्ताङ लिएर जाँदैछौँ नि त, त्यही भएर एकदम डिफ्रेन्ट टाइपको हुन्छ क्या।
सबै कुरो डिफ्रेन्ट
नभए त्यसो भए जानु होइन।
हेर गाइड पनि त हेर।
उताउँछ हेर है, रोक्नु पऱ्यो, उठाउनु सक्दैन भनेर क्या।
ए के भएर बिस्तारै
अँ
रमौली हिँड माया सँगसँगै रमौली। कहाँ लिएर गएको छ?
कहाँ लिएर गएको छ? कहाँ लिएर गएको? हामी चाहिँ अब खाजा खानलाई अहिले यहाँ रोकिसकेका छौँ। अब पोखरा यहाँबाट केही किलोमिटर मात्र बाँकी होला होइन, धेरै छैन। दाइ फाइन निभाउनु न, फाइन निभाउनु। अब भोको लागेको छ खाजा खाम होइन, खाजा खाएर।
चारचोटि भइसक्यो भोक लाग्यो भन्नु यार।
दाइ आज हाम्रो कहाँको बास हुन्छ, पोखराको कि बेनीको?
पोखरै हुन्छ होला सायद।
पोखरा या बेनीको सायद हाम्रो आज नाइट बसाइ हुन्छ होला सायद।
सायद नाइट बसाइ चाहिँ पोखराकै हुन्छ कि।
यो बिहान यार कपाल यस्तो भइरहेछ, तनाव भइरहेछ, कहाँ बस्ने यार?
ए बाहिरै बस्नु है।
ल अब हामी चाहिँ खाजा खान लागेको छु, अनि खाजा खाएपछि अनि हिँड्नेछौँ फेरि। गएर खाजा खाँदैछौँ। दाइले चाहिँ ल सिकाइरहनु भएको छ, खाजा अर्डर गरिसकेको छ, खाजा आउँदैछ। अब कति दाइ हामी यहाँ 1 घन्टा आधी घन्टा बसिन्छ,
यहाँ आधा घन्टा जति बसिन्छ अनि 44 किलो
आधा घन्टा बसिन्छ। अब यहाँबाट चाहिँ पोखरा लगभग 44 किलोमिटर रहेछ ठ्याक्कै पोखरा। अब 1 घन्टा त हामी पुगिन्छ, 44 किलोमिटर मजाले हानिदिन्छ।
हानिन्छ।
मस्तले हानिन्छ, मस्तले।
1 घन्टामा अब हामी पोखरा पुगिन्छ। आज पोखरातिरै बास बसिन्छ होला सायद। अब वहीँ गएर सल्लाह गर्छौँ हामी।
पोखराबाट चाहिँ ट्याक्कै अनि त्यसपछि
यहाँ छ अब हाम्रो बग्गी चाहिँ फेरि त्यहाँनिर ट्याक्क त्यहाँ छ होइन पार्किङमा, एकदमै बवाल बवाल छ। हाम्रो सागर चामलिङ दोस्त पनि छ। हाम्रो सागर चामलिङको चाहिँ @chamling25 छ है युट्युबमा चाहिँ त्यो सर्च हान्नुभयो नि, त्यसमा नि भ्लग आजबाट चाहिँ नयाँ नयाँ भ्लगहरू हाम्रो मुस्ताङ आएको, बगी लिएर गएको, मुस्ताङ लिएर गएको भ्लगहरू त्यसमा आउँछ।
फेरि भन्नु, फेरि एकचोटि
@chamling25 search गर्नु होला, एकदम नयाँ एकदम सपोर्ट गर्नु होला है, सपोर्ट दिनु होला सबैजनाले।
अनि अर्को
हामी नयाँ नयाँ क्रिएटरहरूलाई चाहिँ हजुरहरूले मोटिभेसन दिनु होला, हामीलाई एकदमै के हजुरहरूले कमेन्ट गरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्ट गर्नु होला, हामी कमेन्टको रिप्लाई दिनेछौँ होइन।
उस गरेर कमेन्ट गरेर।
ल ठिक छ। हामी चाहिँ अब खाजाहरू खाइसकेका छौँ, अब खाजा खाएर निक्लिन लागेको।
ल अब मेरो
दाइहरू सबै बग्गीमा बसिसक्नु भएको छ। अब हामी चाहिँ जाउँ त, जाउँ ल। अब हामी चाहिँ निक्लिँदैछौँ जम्मा यहाँबाट चाहिँ पोखरा भनेको जम्मा 44 किलोमिटर रहेछ पोखरा चाहिँ। अब पोखरा चाहिँ हामी 44 किलोमिटर हिँडिसकेपछि चाहिँ पोखरा आइपुग्छ। ल ठिक छ, केही छैन। ल पोखरा त नजिक नजिक छ दाइ, केही छैन। 30 किलोमिटर तपाईँ चलाउनु, त्यसपछि म चलाउँछु नि, हुँदैन? ल ल जाउँ, ल जाउँ बस। ल हामी चाहिँ त्यहाँनिर खाजा खाएर चाहिँ हामी निक्लिसकेका छौँ। अब पोखरा भनेको यहाँबाट चाहिँ जम्मा 44 किलोमिटर हो र अब दाइले 30 किलोमिटर राइड गर्नुहुन्छ, त्यसपछि अनि म राइड गर्नेवाला छु। अब बगी चाहिँ किनभने भिडभाडमा दाइले अब म चलाउँदिनँ भन्ने जस्तो कुरो गर्नुभएको छ, त्यस कारणले चाहिँ ए हुन्छ हुन्छ। सन्तले चाहिँ फेरि ओभर मुस्ताङमा चलाउनु भनेको छ बगी, हाम्रो सन्त ब्रदरले चाहिँ। बगी पुरै निस्केको छ। अब जब यहाँ 44 किलोमिटर छ, दाइले 30 किलोमिटर चलाउनुहुन्छ, त्यसपछि अरू चाहिँ म चलाउँछु। पोखरा भ्यालीमा चाहिँ अब मलाई चला भन्ने जस्तो कुरो गरेको छ, त्यस कारणले चाहिँ म चलाउँछु। त्यस अब हेरौँ कतिखेर पुगिन्छ। आज चाहिँ हामी पोखरामै बस्छौँ होला सायद बास, किनभने बेनी जान नभ्याउने भयो, हामी घरबाटै ढिलो हिँड्यो नि त। अनि पोखरामा पनि के अरे नारघाटमा पनि सामानहरू लिनुपर्ने थियो, अनि अरू सामानहरू पनि लियो। अब बल्छ
हेरौँ न, यसो यसो लाइटहरू हेर्न मिल्दैन।
हजुर मिल्छ। हामीलाई चाहिँ ट्राफिक सरले पनि चेकिङ गर्नु भएर चाहिँ छोडिसक्नु भएको छ। उहाँहरूले पनि धेरै धेरै सपोर्ट गर्नुभएको छ, ट्राफिक सरहरूले पनि धेरै सपोर्ट दिनुभएको छ हामीलाई चाहिँ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी चाहिँ अब पोखरा आइपुग्न लगभग लगभग यहाँबाट झन्डै झन्डै 10 किलोमिटर जति बाँकी छ अब पोखरा आइपुग्नुलाई। पोखरा आइसकेको छ, हामी चाहिँ पोखरामा आज पोखरामै बस्छौँ नाइट। अनि भोलि चाहिँ हामी चाहिँ अहिले पोखरा आइपुगिसकेको छौँ। अब पोखरामा चाहिँ हामी आज यतै बसेर भोलि बिहान चाहिँ हामी बिहानै मर्निङ टाइममा चाहिँ निक्लिनेछौँ। दाईहरू यहाँ हुनुहुन्छ, म चाहिँ बगी राइड गरिरहेको छु अहिले। हामी चाहिँ अहिले पोखराको उसमा छौँ, रेड लाइटमा देखिरहनु भएको छ सिग्नलमा। चाहिँ हामी पोखरामै बस्छौँ अनि भोलि बिहान खाना खाएर हिँड्छौँ। यहाँ चाहिँ बिहान सायद मर्निङमै हिँड्छौँ होला पनि।
हामी चाहिँ पोखरामा आइसकेको छौँ। पोखराको चाहिँ सिग्नलमा बसेको छौँ। अहिले सिग्नल खोलेर अगाडि बढ्दैछौँ।
ठाउँ एकदमै हजुरहरूले चिनिसक्नु भएको छ। हामी चाहिँ पोखरामा छौँ। पोखरा चाहिँ पर्यटक हिसाबले पनि एउटा एकदमै राम्रो ठाउँ हो।
यताबाट इन्डिकेटर बालेको छ होला त्यहाँनिर जाने हो, पैसा छैन। फेरि अहिले यो झ्याम्म छिराउँछ अनि
अब जानु गाह्रो पनि हो, कहाँ राख्ने यसलाई?
फेरि पुग्थ्यो होला नि दोस्त बरु यार, बरु यहाँ बस्दा फेरि खर्च धेरै हुन्छ।
त्यही त भने नि।
फेरि 2 घन्टामा त।
हामी चाहिँ फाइनल्ली पोखरा आइपुगिसकेका छौँ। देखिसक्नु भएको छ क्रेज, यहाँको क्रेज चाहिँ बग्गीहरू आउनु क्रेजहरू चाहिँ एकदम बवाल छ। ल नेपालको चाहिँ यो फर्स्ट पनि हो, एसियाकै फर्स्टमा पर्छ यो चाहिँ हाम्रो बग्गी। हेर्नु क्रेज हेर्नु बग्गीको एकदमै क्रेजहरू छ। हो बसौँ होइन, बसेर। हामी चाहिँ अहिले पोखरामा छौँ। पोखरा चाहिँ हामी बिहानै चितवनबाट चाहिँ 11 बजीतिर हिँडेको थियौँ भने अहिले चाहिँ हामी पोखरामा आइपुगिसकेका छौँ। बिस्तारै बिस्तारै बस्दै आयो, एकदमै रमाइलो भयो। बिचबिचमा खाजा नि खाइयो र मान्छेहरू ट्राफिक सरहरूले पनि एकदमै रुचाइदिनु भयो, मन पराइदिनु भयो। अब अहिले क्रेज हेर्नु न, बग्गीको क्रेज एकदम बबाल छ। एकदम मान्छेहरू चाहिँ झुमिरहेको छन्। एकदमै यस्तो मान्छेहरू चाहिँ झुमियो भने चाहिँ एकदमै आफूलाई पनि एकदमै रमाइलो फिल हुन्छ क्या। त्यही भएर बबाल भइरहेको छ। के भयो?
मोबाइलभित्र हालेर हरायो मोबाइल। बच्चा मात्रै
कुन मोबाइल? ए ल, अब आज चाहिँ हामी यहीँ बस्छौँ। अनि त्यसपछि भोलि बिहान चाहिँ दाइ हामी बिहान कति बिहानै हिँड्छौँ होइन?
बिहानै नि
बिहानै हामी चाहिँ मुस्ताङको लागि बिहानै हिँड्छौँ। अब आज चाहिँ यहीँ बस्नु पनि हुन्छ।
यसलाई
अब दाइले भन्नुभएको छ, दाइहरूलाई नि भेट्यो। ल ठिक छ। अब
त लास्टमा
तेल यसले लगभग 40-45 दिएछ है एभरेज।
45 दिएछ भाइले 120 भएको त।
पोखरा आइपुगिसकेका छौँ हामी चाहिँ। अब हजुरहरूले चाहिँ यदि नयाँ हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गरेर जोडिनु होला। जति पनि भिडियो छ हाम्रो मेरो युट्युब च्यानलमा आउनेछ। हामी चाहिँ अब भोलि मुस्ताङ जाँदैछौँ। आज चाहिँ चैत 10 गते हामी चाहिँ घरबाट निक्लेको मुस्ताङको लागि। आज चाहिँ हामी पोखरामा बस्छौँ अनि त्यसपछि भोलि बिहानै निक्लिनेछौँ। यसै गरी भिडियो हेर्दै साथ सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, साइडमा भएको बेल आइकन पनि क्लिक गर्नु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।